आफ्नो घर आँगन सफा र स्वच्छ राखौं।
लील प्रकाश चन्दको तपाईंलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com, CIN को फेसबुक तथा युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ।
आज 2083 साल बैशाख 11 गते शुक्रबार, अप्रेल 24 तारिक सन् 2026, नेपाल सम्बत 1146 वैशाख शुक्ल पक्षको अष्टमी तिथि, लोकतन्त्र दिवस, विश्व खोप सप्ताह।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
घर जग्गा कारोबारबाट चैतमा मात्रै 6.25 अर्ब राजस्व संकलन। सुकुम्बासीहरूको व्यवस्थापनका लागि भोलिदेखि काठमाडौँ उपत्यकाबाट अभियान चलाइँदै मन्त्री र जनप्रतिनिधिहरू जिम्मेवार बन्न अधिकार कर्मीहरूको जोड।
खटाएको पालिकामा 3 दिनभित्र नगए प्रशासकीय अधिकृतलाई कारवाही गरिने। 1745 विधेयकको मस्यौदा तयार गरिँदै आह्वान भएको 24 घण्टामै स्थगित भयो संसद अधिवेशन।
उदयपुरमा आमदानीको प्रमुख स्रोत बन्दै फलफूल खेती। विदेशी विनिमयको मूल्य वृद्धिले नेपालको ऋणभार बढाउँदै वीरगञ्ज नाका हुँदै 79 अर्बभन्दा बढीको वस्तु निर्यात।
हर्मुजमा बम बिछ्याउने इरानी डुङ्गामाथि गोली हान्न ट्रम्पको आदेश। भारतको पश्चिम बंगाल र तमिलनाडुमा मतदान। बंगलादेश र म्यानमारबाट रोहिंगा शरणार्थीको पलायन 90%ले वृद्धि।
र एन्फामाथिको निलम्बन फिर्ता लिन राखेपलाई फिफा अनि एएफसीको पत्र। चन्द्रगढी महिला गोल्ड कपमा संकटलाई हराउँदै एपीएफ अन्तिम चारमा नेपाली महिला टोलीले चीनलाई कबड्डीमा हरायो।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN।
साझा खबरको सबैभन्दा सुरुमा खटाएको पालिकामा प्रमुख प्रशासकीय अधिकृतहरू जान अटेर गरेपछि सरकार आक्रामक बनेको प्रसंग।
सरकारले स्थानीय तहमा खटाएका केही कर्मचारी महिनौ बित्दा पनि गएका छैनन्। कतिपय कर्मचारी 8 महिना बितिसक्दा समेत पालिकामा हाजिर भएका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले यस्ता कर्मचारीलाई 3 दिनभित्र सम्बन्धित पालिकामा उपस्थित नभए कारवाही गर्ने तयारी गरेको छ। प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेको अवस्थामा कामकाज प्रभावित भएपछि मन्त्रालयले गाउँपालिकामा शाखा अधिकृत र नगरपालिकामा उपसचिवलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा खटाएको थियो। गत भदौदेखि माघ महिनासम्ममा 9वटा गाउँपालिका र 7वटा नगरपालिका सहित 16 पालिकामा खटाइएका कर्मचारी अहिलेसम्म हाजिर भएका छैनन्। मन्त्रालयका अनुसार रामेछापको लिखु, तामाकोशी, बैतडीको सुनरिया, बझाङको मस्टा, जाजरकोटको जुनी चाँदी, सल्यानको सिद्ध कुमाख, कपिलवस्तुको यशोधरा, सुनसरीको कोशी लगायतका स्थानहरू रहेका छन्। त्यस्तै धेरै स्थानीय तहहरू लामो समयदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन बनेका छन्, जसका कारण आर्थिकदेखि विकास निर्माणसम्मका कामहरू प्रभावित बन्दै आएको गुनासो बढेको छ। मन्त्रालयमा आइसकेपछि पनि 1.5 महिना भन्दा बढी पालिकामा प्रमुख प्रशासकीय अधिकृत खटाइसकिएको र विगतमै सरुवा गरिएका कतिपय प्रशासकीय अधिकृतहरू अझै नगएको मन्त्रीको भनाइरहेको छ। त्यस्तै खटाएको ठाउँमा नजानेलाई कानून बमोजिम कारवाही गर्नका लागि सरकारले तयारी समेत गरेको बताइएको छ।
घरजग्गा कारोबारबाट चैतमा मात्रै 6 अर्ब 16 करोड़ 57 लाख रुपियाँ राजस्व संकलन भएको छ। यो चालु आर्थिक वर्षको साउन यताकै उच्च हो। भूमि व्यवस्थापन तथा अभिलेख विभागको मासिक तथ्याङ्क अनुसार चैतमा घरजग्गा कारोबार बढेको हो। फागुनमा घरजग्गा कारोबार कित्ताकाट र राजस्व घटेको थियो। फागुनमा 1,11,498 494 पटक घर जग्गा कारोबार गर्दा चैतमा 1,76,771 पटक मात्रै भएको छ। समग्र घर जग्गा कारोबार संख्या मात्र नभई नयाँ घर जग्गा किनबेचको संख्या पनि बढेको विभागले बताएको छ। चैतमा 55,531 पटक नयाँ घर जग्गा खरिद बिक्री हुँदा फागुनमा 36,471 पटक नयाँ घर जग्गा खरिद बिक्री भएको थियो। सरकारले 3 करोड़ रूपियाँ भन्दा माथिको थैली अंक भएको घर जग्गा कारोबार इजाजत पत्र प्राप्त कम्पनीबाट मात्रै अनिवार्य गरिसकेको छ। विभागले गत सोमबार सूचना जारी गर्दै।
देशभरका महानगरपालिका र उपमहानगरपालिकाभित्र कम्पनीबाट मात्रै अनिवार्य कारोबारको व्यवस्था गरेको हो। समग्र घर जग्गा कारोबार मात्र नभई नयाँ घर जग्गा किनबेचको संख्या पनि बढेको विभागको तथ्याङ्कले देखाउँछ। यसैबीच सरकारले बागमती नदी किनारका सार्वजनिक जग्गामा बसेकाहरूलाई सुकुम्बासी बस्ती छाड्न उर्दी जारी गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बुधबार काठमाडौँका सीडीओ सहित सुरक्षा निकायका प्रमुखहरूलाई बोलाएर दिएको निर्देशन अनुसार शनिबार डोजर चलाउनु अघि नै बस्ती खाली गर्न बिहिबार साँझदेखि नै माइकिङ शुरू गरिएको हो। शुक्रबार आज पनि दिनभर माइकिङ गर्ने र शनिबार भोलि बिहानै डोजर चलाउने सरकारको तयारी छ। डोजर चलाउनु अघि नै नक्कली सुकुम्बासी हट्न सक्ने र वास्तविक सुकुम्बासी बस्तीमै रहन सक्ने पनि कतिपय खबरहरू सार्वजनिक भएका छन्। शनिबार र आइतबार बस्ती भत्काउन 20वटा डोजर तयार पारिएको छ। 15,000 प्रहरी परिचालन गरिएको छ। डोजर चलाउने सरकारको तयारीसँगै सुकुम्बासी बस्ती क्षेत्रमा त्रास पनि बढेको छ। उनीहरूले सरकारको प्रतिरोध गर्ने चेतावनी पनि दिएका छन्। बस्तीमा डोजर चलाउनुभन्दा पहिले विकल्प दिनुपर्ने, वास्तविक सुकुम्बासी पहिचान गर्नुपर्ने, शिक्षा र रोजगार दिनुपर्ने लगायतका माग अगाडि सारेका छन्। सिधै हटाउँछौ भन्न पाइँदैन, हामीलाई विकल्प पनि चाहिन्छ। हामी यहाँ रहरले बसेका होइनौं, तर सरकारले जबरजस्ती गर्यो भने स्थिति असामान्य हुन्छ, बागमती नदी किनार क्षेत्रमा बस्दै आएका स्नर विकले भन्नुभएको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डंगोलले खोला किनार क्षेत्रको बस्ती हटाउँदा लछार पछार र अमानवीय व्यवहार नगर्न अनुरोध गर्नुभएको छ। व्यवस्थापन खोज्न र उनीहरूको बास र घाँसलाई व्यवस्थित गर्न पनि भन्नुभएको छ। सुकुम्बासीहरूको व्यवस्थापनको लागि अहिलेसम्म देखिएको चुनौती के हो र सरकारले कसरी काम गर्नुपर्छ, विशेष कुराकानी केही बेरमा सुन्न सक्नुहुनेछ।
नेपालको अधिकांश भूभाग धुवाँ र धुलोजन्य वायु प्रदूषणले ग्रस्त बनेको छ। केही दिन यता बढेको सुक्खा तातोपनसँगै डढेलो उच्च हुँदा धुवाँ र धुलोजन्य वायु प्रदूषण उच्च बनेको हो। वायु प्रदूषणका कणमा आँखाले देख्न नसक्ने PS 25 भन्दा बढी मापन कणहरू वायुमण्डलमा बढ्दै गएकाले प्रदूषण उच्च बनेको वातावरण विभागले प्रश्न पारेको छ। विभागले केही दिन अघिदेखि नै वातावरण प्रदूषणलाई लिएर उच्च सतर्कता अपनाउन अपील गर्दै आएको छ। मौसमी प्रतिकूलताका कारण देशका विभिन्न भूभागमा वायु प्रदूषणको स्तर बढ्दै गएको विभागले औल्याएको हो। विभागका अनुसार विशेष गरी काठमाडौँ, पोखरा, भैरवा, विराटनगर, चितवन लगायतका हिमालसँगै चितवन लगायतका स्थानमा वायु प्रदूषणको असर बढी देखिएको बताइएको छ। यसबीचमा वायु प्रदूषण भएमा कसरी बच्न सकिन्छ, सीआईएनसँग कुरा गर्दै डाक्टर शेरबहादुर पुनले भन्नुभयो।
वायु प्रदूषण एकदम उच्च भएको अवस्थामा अहिले हामीले रियल टाइममा पनि आफ्नो क्षेत्रमा वायु प्रदूषणको मापन के कति छ, हाम्रो स्वास्थ्यलाई कति हानिकारक अवस्थामा छ भन्ने हेर्न सकिन्छ। त्यो हेरेर आवश्यकता अनुसार मात्र आफ्नो बाहिरी कामहरू गर्दा राम्रो होला। जस्तो उदाहरणको लागि कहिलेकाहीँ हाम्रो वायु प्रदूषण बिहान एकदम धेरै पनि देखिन्छ, उच्च पनि देखिन्छ भनौँ। त्यो बेलामा धेरै मान्छेहरू मर्निङ वाकको लागि भन्ने जाने गर्छ। हो, त्यस्ता खालको अवस्थाहरू चाहिँ मा सकेसम्म नगइकन अरू कुनै समयमा शारीरिक क्रियाकलापको लागि चाहिँ अरू समय हामीले चाहिँ यदि छान्न सक्यो भने यसबाट हुन सक्ने जुन सम्भावित जुन स्वास्थ्य समस्या छ त्यसबाट हामी बच्न सक्छौँ।
यसैबीच मौसममा सुधार आउनको लागि अझै केही समय लाग्ने देखिएको छ। वायु प्रदूषणको कारण पनि मौसममा केही गडबडी देखिएको हो, तर भोलिदेखि भने केही स्थानमा पानी पर्ने सम्भावना रहेको मौसमविदहरूले बताएका छन्।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा सुकुम्बासी समस्या समाधानका लागि सरकारको भूमिका कस्तो हुनुपर्छ?
छोराछोरीलाई जागिर मागेको पनि होइन, हामीले रासन देऊ भनेर मागेको पनि होइन, हामीलाई यो ओहदा राखिदेऊ भनेर भनेको पनि होइन। यो त सबैको सवालको कुरा भएको हुनाले यो सवाललाई छिमाल्न सक्नुभयो भने हामी समृद्धितिर जान्छौँ।
1745 विधेयकको मस्यौदा तयार गरिँदै आह्वान भएको 24 घण्टामा स्थगित भयो संसद। उदयपुरमा आमदानीको प्रमुख स्रोत बन्दै फलफूल खेती लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshan Raj Kandel. Mobile number 9856038443 र 9810859772। कुनै पनि पिसानी तथा पेलानीको काम गर्नु परे अब पवन तेल मिललाई नै सम्झनुहोस्।
हजुर, हामी कहाँ आधुनिक मिलबाट सबै प्रकारका पिसानी तथा पेलानीको काम गरिन्छ। साथै आवश्यकता अनुसार लोकल शुद्ध तोरीको तेल तथा गहुँ, मकै, फापर, कोदो लगायतका पिठो पनि उपलब्ध छ।
सम्पर्क पवन तेल मिल, तुलसीपुर 9 पुलचोक बेलुवा जाने बाटो 12 घरमाथि पश्चिमतर्फ। Proprietor Dinesh Kumar Khadka. Mobile number 9841705565। सधैँ सेवा गर्ने मौका दिनुहोस्।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगाहर्ज।
अर्को व्यवसायलाई हामी सहयोगको रूपमा चाहिँ प्यालेट दिएर उहाँलाई सहयोग गर्न सक्छौँ जस्तो लाग्छ।
लार्ज स्केलको बोइलरहरू हुन्छ, जसले चाहिँ त्यो अब अहिले राइस हक्सहरू युज गरिराख्नु भएको छ, त्यो किसिमको इन्डस्ट्रिजहरूलाई चाहिँ हामीले त्यो बाली अवशेषबाट बनाएको प्यालेटहरू सप्लाई गर्न सक्छौँ।
स्याम्पल पास गराएर सप्लाई चेन चाहिँ ग्यारेन्टी हुने अवस्था रह्यो भने हामी यो कन्टिन्यू गर्न सक्छौँ।
स्थानीय तह र प्रदेश सरकारले यसका लागि नीतिगत व्यवस्था र सहजीकरण पनि गर्न सक्छ।
उहाँहरूलाई सचेतना गराउने सवालमा, समन्वय गराइदिने सवालमा स्थानीय सरकारले भूमिका खेल्न सक्छ।
नवलपरासी, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दियामा झन्डै 400 प्लस यी कम्बाइन हार्भेस्टहरूले निजी क्षेत्रले चाहिँ लगानी गरेर सेवा दिइरहेको चाहिँ अवस्था छ।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब बाँकी खबर।
बैशाख 17 गतेका लागि आह्वान गरेको संसद बैठक स्थगित भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्रीपरिषद बैठकको सिफारिसमा बिहिबार बैठक स्थगित गर्नुभएको हो। बजेट अधिवेशनका लागि तयारी नपुगेका कारण संसदको अधिवेशन स्थगित गर्नु परेको सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको बताइएको छ। राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यका अनुसार हिजो बसेको मन्त्री परिषद बैठकले विशेष कारण देखाउँदै संसद बैठक स्थगित गर्न सिफारिस गरेको थियो। यसअघिको मन्त्रीपरिषद बैठकले संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न सिफारिस गरेको थियो, तर राष्ट्रपति पौडेलले बुधबार संसद अधिवेशन आह्वान गर्नुभएको थियो। 24 घण्टा नबित्दै संसद बैठक स्थगित भएपछि सरकारको सिफारिसमा राष्ट्रपतिले आह्वान गरेको संघीय संसदको दुवै सदनको बैठक पुनः सरकारकै सिफारिसमा स्थगित गरिएको पहिलो घटना भएको भन्दै राजनैतिक वृत्तमा चासो बढेको छ। संविधानविद प्राध्यापक डाक्टर चन्द्रकान्त ज्ञावलीले सरकारले राष्ट्रपति मार्फत आह्वान गरेको संसद स्थगित गर्ने संवैधानिक अधिकार भएको सीआईएनलाई बताउनुभयो।
राष्ट्रपति आफैमा संवैधानिक र संसदको चाहिँ अधिवेशन समय समय बोलाउन सक्ने संवैधानिक अधिकार छ, तर त्यस्तो संसदको अधिवेशन बोलाउन सक्ने अधिकारको कार्य सम्पादन गर्ने काम धारा 66 बमोजिम मन्त्री परिषदको सिफारिसमा, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले सम्मतिमा पनि राष्ट्रपतिले कार्य सम्पादन गर्ने हो। त्यसैले एउटा डेट चाहिँ प्रधानमन्त्रीको सिफारिसमा या मन्त्रीको सिफारिसमा चाहिँ एउटा डेट तोकियो, त्यो डेटमा चाहिँ अब अधिवेशन हुन नसक्ने भन्ने सरकारले ठाने होला। म अधिवेशन आह्वान गर्न सक्ने क्यापासिटी चाहिँ संवैधानिक व्यवस्था बमोजिम नै देखिन्छ। प्रधानमन्त्रीको सिफारिसमा धारा 66 बमोजिम सम्मतिमा गर्ने चिज हो। त्यसैले अहिले जुन गरिरहेको छ, हिजोको अभ्यास चाहिँ यस्तो एउटा आह्वान गरेको कुरालाई फेरि पोस्टपोन गरेको त मलाई सम्झना छैन। यो पहिलो नै सायद होला, अब पनि फेरि यस्तो नहोला, तर चाहिँ यो संसदको अधिवेशन बोलाउने प्लेजर भनेको सरकारमै हुन्छ।
अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर। नयाँ पत्रिका दैनिकको भित्री पन्नामा विदेशी विनिमयको मूल्य वृद्धिले बढाउँदैछ नेपालको ऋणभार शीर्षकमा कृष्ण रिजालले लेख्नु भएको खबर छ। चालु आर्थिक वर्षको 9 महिनामा विदेशी मुद्राको मूल्य बढ्दा थपियो 1 खर्ब 15 अर्ब ऋणभार। गत असार मसान्तको तुलनामा एसडीआर डलर र युरोको मूल्य 11% भन्दा बढ़ीले वृद्धि भएको छ। 17 दातासँग 10 मुद्रामा ऋण लिएको खबरमा उल्लेख गरिएको छ। डलर, एसडीआर, युरो लगायतका विदेशी विनिमयको भावमा भएको वृद्धिले नेपालको ऋण दायित्वको भार बढेको हो। पछिल्लो 9 महिनामै विदेशी विनिमयको मूल्य वृद्धिले नेपालको सार्वजनिक ऋणभार 1 खर्ब 15 अर्ब रूपियाँले थपिएको देखिन्छ। अर्को खबर उदयपुरमा आमदानीको प्रमुख स्रोत बन्दै फलफूल खेती शीर्षकमा विदुर कटुवालले उदयपुरबाट लेख्नु भएको खबर छ। उदयपुरमा फलफूल खेती किसानको प्रमुख आमदानीको स्रोत बन्दैछ। भौगोलिक विविधता, अनुकूल जलवायु र कृषकहरूको सक्रियताका कारण जिल्लामा फलफूल उत्पादन उल्लेख्य रूपमा बढेको कृषि ज्ञान केन्द्र उदयपुरले जनाएको छ। 29 प्रकारका फलफूलबाट एक वर्षमा 84.5 करोड़ आमदानी भएको किसानहरूले अनुभव सुनाएका छन्। अर्को खबर कांग्रेस दलको नेतामा आचार्य, आङदेम्बे र केसीको दावी शीर्षकमा छ। निर्वाचनको 2 महिनापछि संसदीय दलको नेता चयन गर्न लागेको कांग्रेसमा तीन सांसद दावेदार देखिएका छन्। रसुवाबाट निर्वाचित मोहन आचार्य तथा समानुपातिक सांसदद्वय भीष्मराज आङदेम्बे र अर्जुन नरसिंह केसीले दलको नेतामा दावी गर्नुभएको हो। आचार्यलाई सभापति गगन थापाको साथ छ भने आङदेम्बेलाई उपसभापति विश्वप्रकाश शर्मा, नेता डाक्टर शेखर कोइराला र निवर्तमान सभापति शेरबहादुर देउबा पक्षको समर्थन छ। केसी भने आचार्य र आङदेम्बेको विकल्पमा आफ्नो नाममा सहमति जुट्ने अवस्था भए दलको नेता बन्ने दाउमा रहनुभएको उल्लेख छ। तत्कालीन ओली सरकारको निर्णय उल्टियो, प्रहरी एकाडेमीको जग्गा 8 वर्षपछि फिर्ता शीर्षकमा टेकराज थामीले लेख्नु भएको खबर छ। सरकारले महाराजगंज स्थित राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान प्रहरी एकाडेमीको 114 रोपनी 3 आना जग्गा प्रतिष्ठानकै नाममा फिर्ता ल्याउने निर्णय गरेको हो। तत्कालीन केपी ओली नेतृत्वको सरकारले राष्ट्रपति कार्यालयलाई दिने भनी गरेको निर्णय उल्ट्याउँदै वर्तमान मन्त्री परिषदले उक्त जग्गा प्रहरीकै मातहतमा रहने सुनिश्चित गरेको हो। प्रहरी हिरासतमा दलित युवाको मृत्यु, संसदीय छानबिनको माग गर्दै सांसदहरू धरनामा शीर्षकमा विदुर पौडेलले सिन्धुलीबाट लेख्नु भएको खबर छ। सुनकोशी गाउँपालिका 3 जुम्ली डाँडाका 23 वर्षीय श्रीकृष्ण विकको प्रहरी हिरासतमा रहेका बेला गत 7 वैशाखमा मृत्यु भएको घटनामा संसदीय छानबिनको माग गर्दै रासोपा सांसद खगेन्द्र सुनार सहितले बिहिबार हिजोबाट सिन्धुली प्रशासनमा धरना थालेको खबरमा उल्लेख गरिएको छ। अर्को खबर आर्थिक कारोबार दैनिकमा शेयर बजारमा डरलाग्दो गैर कानूनी धन्दा, धितोपत्र बोर्डको प्रतिवेदन भन्छ शीर्षकमा परिवर्तन देवकोटाले लेख्नु भएको छ। 10 वर्षपछि कम्पनी निर्देशिका संशोधन हुन लागेको बारेमा अर्को खबर पनि छापिएको छ। अनि राइड सेयरिङ व्यवस्थित गर्न मापदण्ड, पञ्जीकरणदेखि दुर्घटना कोषसम्मका विशेष प्रावधान राख्न लागि बारेमा दिपेन्द्र थापाले लेख्नु भएको खबर छापिएको छ। अर्को खबर गोर्खापत्र दैनिकमा श्रम सहायता कक्ष 24 घण्टा खुला भएको बारेमा पनि छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई सहजीकरण गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राखिएको श्रम सहायता कक्षलाई थप व्यवस्थित गरी 24 घण्टा सञ्चालनमा ल्याएको छ।
त्यस्तै आजको कान्तिपुरको पहिलो पृष्ठमा एकसाथ 45 विधेयकको मस्यौदा तयार पार्दै सरकार शीर्षकमा दुर्गा दुलालले खबर लेख्नु भएको छ। संसदको आसन्न बजेट अधिवेशनमै संघीय संसदमा पेश गर्ने गरी मन्त्रालयहरूले 45 विधेयकको मस्यौदा तयार पारिरहेका छन्। सबैभन्दा बढी कानून मन्त्रालयले 10वटा विधेयकको मस्यौदा तयार पार्दैछ। बजेट अधिवेशनमै 100 भन्दा बढी विधेयक पेश गर्ने सरकारको योजना रहेकाले अन्य विधेयकको मस्यौदा तयारीका लागि मन्त्रालयहरू गृह कार्यमा जुटेका छन्। त्यस्तै धितोपत्र र बीमा सम्बन्धी कसुरमा शेखर गोल्छा पक्राउ शीर्षकमा अर्को खबर प्रकाशित छ भने छोराछोरीलाई एक कक्षा पढाउनकै लागि गाउँ छाड्छन् डोङडोङबासी शीर्षकमा अर्को खबर प्रकाशित छ। त्यस्तै सरकारी सूचना प्रणालीमा बढ्यो र्यानसमवेयर आक्रमण शीर्षकमा खबर प्रकाशित छ भने कान्तिपुरको भित्री पृष्ठमा बगरमा खेती सडकमा व्यापार शीर्षकमा पनि खबर प्रकाशित छ।
गोर्खापत्र दैनिकको पहिलो पन्नामा अशोक अधिकारीले लोकतन्त्र दिवस युगिन यात्रा आरम्भ शीर्षकमा खबर लेख्नु भएको छ। नागरिकलाई सार्वभौम र देशलाई पूर्व लोकतान्त्रिक व्यवस्थामा प्रवेश गरी नवीन इतिहास निर्माण भएको दिन वैशाख 11 गते अर्थात लोकतन्त्र दिवस हो। 19 दिन सम्म देशभरि जागेका नागरिकले 240 वर्षदेखि शासन सत्तामा रहेको शाहवंशीय राजतन्त्र अन्त्य गरी 2063 वैशाख 11 गते लोकतन्त्रको युगीन यात्रा आरम्भ भएको थियो। ऊर्जा व्यापार रणनीति तयार भएको बारेमा गोपाल चन्द्र सुवेदीले लेख्नु भएको खबर छ। अनि संविधान संशोधन बहसपत्र कार्यदल प्रस्तावना र मर्म अपरिवर्तनीय शीर्षकमा ईश्वर चन्द्र झाले लेख्नु भएको खबर पनि छापिएको छ।
साझा खबरमा अब विदेशका खबर। भारतको पश्चिम बंगाल र तमिलनाडु राज्यमा हिजो भएको विधानसभा चुनावमा कृतिमानी मत खसेको भारतीय संचार माध्यमले जनाएका छन्। 152 सीटका लागि पश्चिम बंगालमा पहिलो चरणमा भएको निर्वाचनमा 91.83% मत खसेको छ। त्यस्तै तमिलनाडुको 234 विधानसभा सीटका लागि भएको निर्वाचनमा करिब 84% मत खसेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले हर्मुजको जलघाँटीमा बम बिछ्याउन आउने साना ठूला सबै डुंगामाथि गोली चलाउन जल सेनालाई आदेश दिनुभएको छ। हर्मुजमा बिछाइएका विस्फोटक पदार्थ अमेरिकी सेनाले प्राथमिकताका साथ सफा गर्ने दावी गर्दै उहाँले यस्तो आदेश दिनुभएको हो। इरानी अधिकारीहरूले भने अमेरिकाबाट हुने कुनै पनि आक्रमण आफ्नो देशलाई रक्षा गर्ने बताउँदै आएका छन्। यसैबीच हर्मुज जलघाँटीमा राखिएका विस्फोटक पदार्थ पूर्ण रूपमा हटाउन कम्तीमा 6 महिना लाग्ने आकलन अमेरिकी रक्षा अधिकारीहरूले गरेको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। र सेभ the चिल्ड्रेनले बंगलादेश र म्यानमारबाट डुंगा चढेर अन्य देश जाने रोहिंग्या शरणार्थीहरूको संख्या गत वर्षको तुलनामा 90% बढेको जनाएको छ।
साझा खबरमा अब खेल खबर। फिफा र एएफसीले नेपाली फुटबलमा देखिएको विवाद समाधान गर्न राष्ट्रिय खेलकुद परिषदलाई 21 वैशाखसम्म पूर्ववत निर्णय सच्याउन पत्र पठाएका छन्। फिफा र एएफसीले अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईलाई बुधबार पत्र पठाएर राखेपलाई एन्फा निलम्बनको निर्णय सच्याउन समयसीमा दिएका हुन्। फुटबलका दुईवटै अन्तर्राष्ट्रिय निकायले यसपटक पनि फुटबल संघमा तेस्रो पक्षको हस्तक्षेप आफूहरूलाई अस्वीकार्य हुने जानकारी गराएका हुन्। नेपाल एपीएफ क्लब पहिलो चन्द्रगढी महिला गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। झापाको भद्रपुरमा चलिरहेको गोल्ड कपको बिहिबार सम्पन्न क्वार्टर फाइनलमा एपीएफले संकटा क्लबलाई सडन डेथमा 7-6 हराउँदै अन्तिम चारको स्थान पक्का गरेको हो। एपीएफले संकटा विरूद्ध खासै डरलाग्दो मुभ बनाउन सकेन। खेलको 51औं मिनटमा एपीएफकी अनिता बस्नेतले डिबक्सबाट गरेको सशक्त प्रहार संकटाकी गोलरक्षक सुशीला कुमारीले पञ्च गरेर बचाइदिनु भएको थियो। र चीनको सान्या शहरमा बिहिबारदेखि शुरू छैटौं एसियन बीच गेम्स अन्तर्गत महिला कबड्डीमा नेपालले चाइनिज ताइपेईलाई 48-32 पराजित गरेको छ।
सुकुम्बासीको व्यवस्थापनमा सरकारको चासो, कुराकानी र कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
Classic Tech.
अब दैनिक रूपमा वरिष्ठ छाला यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर जेनी थापा र वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सञ्जय महर्जन पानस मेडिको फर्मामा।
डाक्टर जेनी थापाद्वारा दिइने सेवाहरू: छाला चिलाउने, विभिन्न किसिमका दाग, अनुहारको डन्डीफोर, कालो पोतो, चाया, दुबीको उपचार, अनुहारको चाउरीपना, कपाल झर्ने समस्या, यौन अङ्ग चिलाउने, यौन रोग तथा कुष्ठरोग सम्बन्धी उपचार।
डाक्टर सञ्जय महर्जनद्वारा दिइने सेवाहरू: नाक सम्बन्धी हाच्छ्यौ आइरहने, नाक चिलाउने, गन्ध वासना थाहा नपाउने, नाक बन्द हुने, सिगान बगिरहने, रुगाखोकी धेरै लाग्ने, पिनास भएको, नाकबाट रगत आउने, नाकमा मासु पलाएको, कान सम्बन्धी चक्कर आउने, कान चिलाउने, कान कराउने, रगत आउने, कान पाकिरहने, दुख्ने समस्या, कानको श्रवण शक्तिको चेक जाँच गर्नुका साथै मेसिन जडान पनि गरिन्छ। घाँटी सम्बन्धी थाइरोइड, टन्सिल, थुक निल्दा अड्केको जस्तो महसुस हुने लगायत दूरबीन प्रविधिद्वारा नाक कान घाँटीको चेक जाँच तथा उपचार। बिरामी जाँच हुने समय दैनिक बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म।
साथै प्रत्येक महिनाको पहिलो आइतबार र सोमबार नशा तथा मानसिक रोग विशेषज्ञ डाक्टर मोहन बेलबासेद्वारा बिरामी जाँच भइरहेको छ।
सम्पर्क पानस मेडिको फर्मा, राप्ती प्रादेशिक अस्पताल अगाडि, तुलसीपुर 5, दाङ। फोन नम्बर 082521904, मोबाइल नम्बर 9869977735 र 9857858286।
के तपाईहरूलाई मलद्वारबाट रगत आउने, दुख्ने, पिपाउने, मासु पलाउने जस्ता समस्याहरू छन्? यदि छन् भने त्यो पाइल्स, फिसर, फिस्टुला मात्र नभई क्यान्सर भएको पनि हुन सक्छ। त्यसैले समयमै चेक जाँच गराई ढुक्क हुनुहोस्।
यही बैशाख 19 गते शनिबारका दिन पाइल्स फिसर फिस्टुला सम्बन्धी रोगको विशेषज्ञ डाक्टर मदन भण्डारी काठमाडौँबाट दाङको अष्टाङ्ग आयुर्वेद सेन्टर सल्यान रोडमा आउनुहुने भएकाले समयमै नाम दर्ता गराई चेक जाँच गराउनुहोस्। बिरामी चेक जाँच हुने मिति बैशाख 19 गते शनिबार। थप जानकारीका लागि अष्टाङ्ग आयुर्वेद सेन्टर, तुलसीपुर 5, सल्यान रोड, दाङ, नेपाल टेलिकमको ठिक पश्चिमतर्फ। फोन नम्बर 082 523 123 र मोबाइल नम्बर 9868605172। स्वास्थ्य नै सबैभन्दा ठूलो सम्पत्ति हो। समयमै जाँच गरौं, स्वस्थ रहौं।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
एक टुक्रा पनि जमिन नभएको मान्छेले त्यो पूर्जा प्राप्त गर्न अहिले पनि सकिरहेको छैन। पालिकाहरू, इच्छुक पालिकाहरूले म जनताको मताधिकारबाट यो स्थानमा आएको हुँ भन्ने पालिका मेयर, उपमेयरहरूले अमिनहरू बोलाएर बस्ती बस्तीमा नाप जाँच गर्ने कार्य, ओडाबाट लगत लिने कार्यहरू, कम्प्युटरमा प्रमाणीकरण गर्ने कार्यहरू गरिरहनु भएको छ। यसलाई जुन रूपले हेरिने थियो त्यसरी हेरिएन। फेरि पनि हामीलाई अहिले पनि हामी वास्तवमा लीला सर भन्ने हो भने हामी एकदम नैराश्यको अवस्थामा भन्न पनि नसकिने, खुसी साथ हामी चाहिँ नि यो देशमा नागरिक भएर बाँच्न पाउँछौँ भन्ने अवस्था पनि नभइरहेको अवस्था छ।
यो लाल पूर्जा पाउनेमा पनि मध्यम वर्गको छ, तर साँच्चीकै निम्न वर्ग भुइँतहको सुकुम्बासी भूमिहीनहरूले अहिले पनि लाल पूर्जा नपाएर छटपटिराखेको छ भने आखिर नेताहरूले अथवा सरकारले दिने पनि त अलिकति हुने खानेलाई रहेछ नि त।
संविधानमा भएको कुरालाई मात्रै कार्यान्वयन गरिदिने हो भने यो समस्या चाहिँ नि छिमोलिन्छ। कार्यान्वयन गर्ने इच्छा शक्ति उहाँहरूमा पलाओस् भन्ने हामीले सुझाव दिनु छ। वर्षौँ पछिको यो समस्या समाधान गर्न राज्य पनि तयार हुनुपर्छ भन्ने कुरा हामी टक्राउँछौँ।
अहिलेसम्म यो सरकारले किन थाहा पाएन, मन्त्रीले अथवा सरकारका अरू निकायहरूले किन थाहा पाएनन् त यस्तो खालको कुरा?
होइन, यो थाहा नपाएको कुरा हुँदै होइन, थाहा पाए पाए पनि नपाए जस्तो गर्नुभएको हो। किनकि उहाँहरूले हिजोको उम्मेदवार हुँदाखेरि पनि आफ्नै दलको हुँदा पनि यो कुरा घोषणापत्रमा पनि लेख्नु भएको छ, प्रतिबद्धता पनि गर्नुभएको छ, समुदायमा बोल्नु पनि भएको छ। अहिले सबैले चाहिँ नि घोषणापत्रमा भूमिको मुद्दा, कृषिको मुद्दा, खाद्यको मुद्दाहरू समेट्नुहुन्छ। तर के हो के हो, अनि भवनभित्र पसिसकेपछि, संविधान सभा भवनभित्र पसिसकेपछि बिर्सनुहुन्छ। छोराछोरीलाई जागिर मागेको पनि होइन, हामीले रासन ल्याऊ भनेर मागेको पनि होइन, हामीलाई यो ओहदा राखिदेऊ भनेर भनेको पनि होइन। यो त सबैको सवालको कुरा भएको हुनाले यो सवाललाई छिमाल्न सक्नुभयो भने हामी समृद्धितिर जान्छौँ। जनता समृद्धि हुने भनेको त देश समृद्धि हुने हो भनेर हामीले बारम्बार यो कुराहरू राखेका छौँ। फेरि पनि उहाँहरूले चाहिँ नि इच्छा शक्तिमा जाग्नुपर्छ। इच्छा शक्ति जाग्यो भने नहुने समस्या ठुलो कुरो केही पनि होइन।
राष्ट्रिय भूमि अधिकार मञ्चका अध्यक्ष ल्यामबहादुर दर्जीसँगको यो कुराकानीसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित सीआईएनको बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
घर जग्गा कारोबारबाट चैतमा मात्रै 6.25 अर्ब राजस्व संकलन। सुकुम्बासीहरूको व्यवस्थापनका लागि भोलिदेखि काठमाडौँ उपत्यकाबाट अभियान चलाइँदै मन्त्री र जनप्रतिनिधिहरू जिम्मेवार बन्न अधिकार कर्मीको जोड।
खटाएको पालिकामा 3 दिनभित्र नगए प्रशासकीय अधिकृतहरूलाई कार्यवाही गरिने 1745 विधेयकको मस्यौदा तयार गरिँदै आह्वान भएको 24 घण्टामा स्थगित भयो संसद अधिवेशन।
उदयपुरमा आमदानीको प्रमुख स्रोत बन्दै फलफूल खेती। विदेशी विनिमयको मूल्य वृद्धिले नेपालको ऋण भार बढाउँदै वीरगञ्ज नाका हुँदै 79 अर्ब भन्दा बढीको वस्तु निर्यात।
हर्मुजमा बम बिछ्याउने इरानी डुङ्गामाथि गोली हान्न ट्रम्पको आदेश। भारतको पश्चिम बंगाल र तमिलनाडुमा मतदान। बंगलादेश र म्यानमारबाट रोहिंग्या शरणार्थीको पलायन 90% बढ्यो।
र एन्फामाथिको निलम्बन फिर्ता लिन राखेपलाई फिफा र एएफसीको पत्र। चन्द्रगढी महिला गोल्डकपमा संकटालाई हराउँदै एपीएफ अन्तिम चारमा नेपाली महिला टोलीले चीनलाई कबड्डीमा हरायो।
साझा खबरको अन्त्यमा कार्टुन। हामीले कान्तिपुर दैनिकमा गजब छ बास शीर्षकमा अबिनले बनाउनु भएको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ सरकारका मन्त्रीहरू जो महिना दिन नपुग्दै 2 जना मन्त्री निस्कनु पर्यो र हालसालैका दिनमा पूर्व गृहमन्त्री समेत भएको अवस्थाबाट सुदन गुरुङले राजीनामा दिनु पर्यो र यहाँ गृह मन्त्रालय लेखिएको छ माथि बोर्डमा र गृह मन्त्रालयको त्यो बोर्डको तलपट्टि ढोका छ। ढोकाबाट निस्कँदै गर्दा त्यहाँ सांसद गुरुङ जस्ता देखिने व्यक्ति सिँढीबाट तल झरिराखेको देखाइएको छ। दुईजना कर्मचारी जस्ता देखिने व्यक्ति भने अगाडि बढ़िरहेका गुरुङ जस्ता देखिने व्यक्तितर्फ संकेत गर्दै हात देखाउँदै केही बोलिराखेका छन्। तल चाहिँ यस्तो लेखिएको छ, खै कसको आँखा लाग्यो त्यस्तो, महिना दिन नपुग्दै नयाँलाई पुरानो बनाइदियो।
हवस् प्राविधिक साथी रवि धिताललाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सन्तोष गन्धर्व विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि।